कसरी भन्न सक्छु म सुनसान छ, आवाज छैन कतै। छैन भन्दा पनि छ अलिकति बतासको लहरले फैलाइरहेको सुसेली, मुटुको धड्कन पनि चलिरहेछ, यही आवाज छ। आवाज भएन भने पृथ्वी पनि घुम्दैन क्या हो? पृथ्वीले सूर्यलाई सपनाको चक्कर लगाइरहँदा पनि त निस्कँदो हो घर्षणको आवाज, दौडाइको आवाज, असिन पसिन हुँदाको आवाज, मान्छे जन्मदा आवाज, सुखमा खुसीको आवाज, दुःखमा पीडाको आवाज, जिन्दगीभर आवाजहरूकै पहाड, मर्दाखेरि मृत्युले झस्काउने आवाज, आवाजहरूकै जुलुस यत्रतत्र। सायद आवाजहीन छैन यो दुनियाँ। रात छिप्पिने क्रममा छ। काठमाडौँ उपत्यकादेखि उत्तरतिर पर्ने प्रेमको चिहान घारीमा छु, शिवपुरी नजिकै। अबको केही पलमा यस चिहान घारीमा अर्को एउटा चिहान थपिनेछ मेरो। सेता फुलहरू फुलेका छन् अलिअलि, अँध्यारोमा पनि थोरै थोरै देखिरहेछु सेतो। सेतोलाई त अँध्यारोले पनि सर्लक्कै निल्न सक्दो रहेनछ। एक भारी सेता फुलहरू टिप्छु, आफ्नो रगत मिसाउँछु, रातो बनाउँछु, फुलकै सिरानी हाल्छु, फुलै ओढ्छु। आज मृत्युको अनुभव लिएर मर्दैछु। उहिले उहिले हजुरबाले भन्नुभएको थियो, मान्छेले मर्ने बेला हजार बिच्छीले टोके जति पीडा अनुभूत गर्छ। खोइ त मैले त्यो पीडा अनुभूत गरेको। के मेरो मुटु पहिल्यै मरिसक्यो? म मरिसकेँ? यो अन्धकार रातमा, यो सुनसान ठाउँमा, चराहरूले पनि अड्कली अड्कली बात मार्नुपर्ने परिवेशमा किन म आफै अरू कोही पराई जस्तो भइरहेछु? म भूत हो? होइन होइन, म मर्नै बाँकी छ नि त। मैले गर्नै बाँकी छ त्यो अनुभव। बल्ल त आइपुगेँ प्रेमको चिहान घारीमा। सिमसिम पानी पर्न थाल्यो, फेरि थपियो अर्को आवाज झरीको। सालका पातहरू बज्न थाले। आकाशमा जुन देखिएन, ताराहरूले टुकी बालिरहेछन् पिलपिल पिलपिल। त्यही पिलपिल टुकीको उज्यालोलाई पनि बादलका धर्साहरूले छेकिरहेछन्। पर पुग्न हतारिएको बटुवालाई समयका खोलाहरूले जबरजस्ती बाटो छेके जस्तो भइरहेछ। मर्न लागेको बेला जुनको अनुहार पनि देख्न सकिएन। के म कृष्ण पक्षमा जन्मिएको थिएँ वा म जन्मेको रात झरी परेको थियो? मैले जिन्दगीभरमा कतिपटक जुन हेरेँ होला, कतिपटक तारा गने होला, कतिपटक झरीमा गीत गाउँदै रुझेँ होला। कसैले बोलायो पहरबाट, साँच्चै बोलाएको हो? यो अनकन्टार रातमा अर्को को मान्छे आयो फेरि यहाँ? मलाई बचाउन आएको त होइन? अहँ, यो हुन सक्दैन। मलाई बचाउन खोज्यो भने बरु म त्यसलाई पनि मारिदिन्छु। यसै मर्ने उसै मर्ने, पाप लागे पनि लागोस्। लौ न, चित्र चित्र भन्छ त, को हो त्यो? त्यसलाई मेरो नाम कसरी थाहा भयो? म यहाँ आएको कसले देख्यो? किन अझै दुःख दिन खोज्दैछन् मान्छेहरू? मर्नु मेरो अधिकारको कुरा हो। म मर्छु, मर्छु भनेपछि मर्छु मर्छु। यतैतिर पो आउँदैछ त, कतै देखे जस्तो चिने जस्तो त लाग्दैन यो मान्छे। हेलो, को हो? म। को म? तिम्रो साथी। यहाँ मेरो कोही साथी त छैन। मैले भने, हावा कुरा नगर्नुहोस् न। अब हुन्छ। कसरी हुन्छ? म अब केही क्षण मात्रै बाँच्दैछु। मरेपछि हुन्छ नि त। कृपया तपाईँ जानुहोस् यहाँबाट। मैले भने, तिम्रो मृत्यु हेरेर जान्छु। होइन, म एक्लै मर्न चाहन्छु, मृत्युको अनुभव लिएर मर्छु। हुहाहाहा, किन हाँसेको? तिम्रो कुरा सुनेर। के भने मैले? जोक सुनाएँ? कसरी लिन सक्छौ तिमी मृत्युको अनुभव? उसले भन्यो। मसँग एक टुक्रा सिसा छ, यसले घाँटीमा प्वाल पार्छु। यो प्रेमको चिहानघारीभरि रगत टप्काउँदै दौडन्छु। सेता फुलहरूलाई पुरै राता बनाउँछु। दुखाइको पीडा महसुस गर्दै यिनै फुलहरूका लासमाथि पल्टन्छु र सदाका लागि निदाउँछु। मलाई ढिलो भइसक्यो, तपाईँ जानुहोस्, मलाई आफ्नो काम गर्न दिनुहोस्। अरे किन यति सस्तो ठान्छौ जिन्दगी? मेरो जिन्दगी मेरो मर्जी। तिमीले कसैलाई प्रेम गरेका थियौ? थिइनँ। नढाँट न। गरेकै भए पनि तपाईँलाई किन भन्ने? हेर्नुहोस्, म यतिखेर जिन्दगीको एकदम सुदूर इलाकामा छु, कृपया मेरो समयमाथि हस्तक्षेप नगर्नुहोला। उसले भन्यो, ठिक छ, म जान्छु। यो प्रेमको चिहान घारीमा आत्महत्या गर्नुभन्दा अगाडि पहिलो आत्मिक प्रेमलाई एकपटक सम्झनु, नत्र मृत्युपछिको बाँकी अध्याय अझ बढी कष्टकर हुन सक्नेछ, मेरो जस्तै। मैले बुझिनँ। पछि बुझ्छौ। कति पछि? हेर्दै जाऊ। तपाईँ मरिसकेको हो? मैले सोधेँ। प्रेमको चिहान घारीमा आत्महत्या गर्ने पहिलो मान्छे मै हुँ। मान्छे मर्छ तर दिल मर्दैन। यति भनेर ऊ हरायो। कता गयो कता, जताततै अन्धकार भएको हुनाले मैले उसलाई खोज्न सकिनँ। के अनौठो कुरा गरेर गयो। यदि त्यो मान्छेले आत्महत्या गरिसकेको भए मसँग कसरी बोल्यो? मरेको मान्छे पनि कहीँ बोल्छ? के ऊ भूत थियो? होइन, भूत हुन सक्दैन। म भूत मान्दिनँ। सानोमा दाई दिदीले भूतको कहानी सुनाएर मेरो दिमागमा एक भारी तनाव भरिदिए।
त्यसैको गन्ध अझै हटिसकेको छैन रहेछ। जे होस्, म भूत मान्दिनँ, भूत हुँदैन, हुँदै हुँदैन। होइन, को हो त त्यो? मेरो नाम कसरी जान्यो? किन मलाई अर्ती दिएर गयो? यो नारायणले आत्महत्या गरेको ठाउँ हो। के त्यो मान्छे नारायण हो? नारायणको आत्मा हो? किन उसले पहिलो आत्मिक प्रेमको कुरा गर्यो? यस्तो कुरा त मेरो नारायणसँग हुन्थ्यो। विगत 9 वर्षदेखि ऊ मसँग सम्पर्कविहीन भयो। आखिरमा यही चिहान घारीमा आएर आत्महत्या गरेछ। सबै कुरा तिमीलाई भन्छु भन्थ्यो, तर मर्ने कुरा भनेन। सबै काममा तिमीभन्दा पछाडि छु भन्थ्यो, तर मर्ने काममा ऊ अगाडि भयो। आकाशतिर हेरेँ, मडारिएको बादल अझै शान्त भइसकेको थिएन। अलिअलि मात्रै देखिने ताराहरूले मलाई हेरिरहेथे। छेउमा फुलेको सेतो फुलले सायद मेरो लासको सिरानी बन्ने अवसर पर्खिरहेथ्यो। बतासको एक झोका कानमा आई ठोकियो। खोइ के खबर सुनायो, मैले बुझ्न सकिनँ उसको भाषा। सिमसिम पानी परिरहेकै थियो। पानीको थोपा ठोकिएपछि पातहरूले घुँघुरा बजाइरहेथे। चराहरू चिरबिर गरेको आवाज सुनियो। मध्यरात हुन लागिसक्यो। के यो चरा चिरबिराउने समय हो? सायद चराहरूलाई पनि आज निद्रा परेन। आधा भिजाएछ झरीले मलाई पनि, आधै आधामा टुङ्गिन लाग्यो जिन्दगी। बाटो हिँडे, आधा मात्र हिँडे, सपना देखेँ, आधा मात्रै देखेँ, भिर उक्लिएँ, आधा मात्रै उक्लिएँ, आँखा खोलेकै हो आजसम्म, आधा मात्रै देखेँ दुनियाँ, आधा मात्रै सुने मान्छेको गीत। अब पुरा भनेको एउटा मात्रै हुनेछ, त्यो मृत्यु हो। म उसको एकदम नजिक पुगिसकेको छु। अब म मर्छु। देब्रे गोजी छामे, जहाँ मैले एक टुक्रा सिसा राखेको छु रहेछ, झिकेँ। अब म यो टुक्रा घाँटीमा गोप्छु। एकैछिनमा रगत टप्किन थाल्छ अनि म दौडिन्छु, कराउँछु, चिच्याउँछु, यो चिहान घारीलाई सात फन्को लगाउँछु अनि कुद्दा कुद्दै यही चिहान घारीमा पल्टन्छु, लामो निद्रा निदाउँछु। भोलि पनि सधैँ झैँ बिहान हुनेछ, घाम उदाउनेछ, कुहिरो हट्दै जानेछ, जमिन तात्नेछ, झरनाहरूले गीत गुनगुनाउनेछन्, पहाडले काँधमा बोकेर शिखरसम्म पुर्याउनेछ नागबेली बाटो। मान्छेहरूले मान्छेकै आँखामा आफ्नो अनुहार हेर्न थाल्नेछन्। परको नाङ्गो हिमालले फुलहरू मुस्कुराएको देख्नेछ, तर म बिउजने छैन, उठ्ने छैन, दौडने छैन, हाँस्ने छैन, रुने पनि छैन। म अन्तिम पटक रुन चाहन्छु, जसरी पहिलो पटक भर्खर जन्मेको बालक रुन्छ। म पनि त जन्मने बित्तिकै रोएँ होला, तर आफैले अनुभूत गर्न पाइनँ। अब मर्ने बेला रुँदैछु। मनभरिको चोट आँखाबाट बगाइदिन्छु। प्रेमको निशानी रातो गुलाबको रङ घाँटी छेडेर बगाइदिन्छु, जसलाई रेखाको नाममा जोगाएर राखेको थिएँ। चिहान घारी पुरै रातै बनाइदिन्छु। भोलिदेखि यहाँ राता फुलहरू फुलुन्। अहो, म पनि कस्तो हुस्सु, खोइ मैले फुल टिपेको। पहिले फुल टिपेर थुप्रो लगाउँछु अनि पछि रगत बगाउँदै दौडँदै आएर फुलको थुङ्गोमाथि पल्टन्छु। अब फुल टिप्छु। मैले अँध्यारोमा छामछाम छुमछुम गर्दै फुलहरू टिप्न थालेँ। फुलका डालीमा बास बसेका किराहरूले हातैभरि टोक्न थाले। टोकुन, म आज दुखाइको बेसरी अनुभव लिने मुडमा छु। आफूले आफैलाई असाध्यै पीडा दिएर मर्दैछु। फुल टिप्दै गएँ। सालघारीको बीचमा, चिहानघारीको बीचमा फुलै फुलको थुप्रो लगाएँ। सायद जीवनभरमा मैले यति धेरै फुल कहिल्यै टिपेको थिइनँ। टिपेँ। बरु मैले अस्ति नै एकपटक आमाले डोकोभरि फुलै फुलको भारी बोकेको सपना चाहिँ देखेको थिएँ। जे होस्, अब चाहिँ मैले घाँटीमा सिसा गोप्ने बेला भयो। यही फुलको थुप्रोमाथि बसेर गोपौँ? होइन, हुँदैन। अलि पर गएर उभिएर गोप्छु अनि दौडँदै चिच्याउँदै चिहान घारीलाई फन्को मारेर अन्तिममा यहाँ आएर पल्टन्छु। जान्छु, गएँ। अरे सिसा खोइ छैन त गोजीमा। दायाँतिर राखेँ, छैन। कहाँ गयो त? अघि निकालिसकेको थिएँ गोजीबाट, फेरि कहाँ राखेँ, कहाँ झऱ्यो? जिन्दगीको सुखद पल हराए झैँ हरायो त सिसा पनि निमेषमै। पीडा लिएर मर्न पनि नपाइने। अब के गोपौँ यो घाँटीमा? यसो गर्छु, जमिनबाट ढुङ्गा टिपेर टाउकोमा ठोक्छु, रगत पच्छे हुन्छु। आखिर जसरी भए पनि मृत्युको अनुभव लिने त हो नि, रगत बगाउने त हो नि सेता फुलहरूमाथि, फुलका लासका सिरानीमा निदाउने त हो नि। ढुङ्गा खोज्न थालेँ, कहीँ पनि भेटिनँ। के चिहान घारीमा ढुङ्गै हुँदैन? ढुङ्गा नभई चिहान कसरी हुन्छ? हुँदो रहेछ, नहुँदो हो त यो चिहान घारी कसरी बन्थ्यो? नहुँदो हो त यो चिहान घारी कसरी बन्यो? आज आफ्नै टाउकोमा ठोक्न खोज्दा एउटै ढुङ्गा पनि किन भेटिनँ मैले? के मलाई कसैको श्राप पर्यो? मर्न पनि नपाइने के हो यस्तो? के भएको हो? प्रेमिल सम्झनाका कति तरेली होलान् यो टाउकोमा, बचाइराखेको याद कति होला? यसलाई फुटाइदिन पनि पाइनँ। प्रेमको चिहान घारीमा आइपुग्दा पनि किन फनफनी जेल्यो मलाई सम्झनाको तारले? नारायण, तिमी कहाँ छौ? मृत्यु भनेर म ठुलो स्वरले चिच्याएँ। पछाडिबाट कसैले मलिन स्वरमा बोल्यो, चित्र तिमी फर्क। पछाडि फर्किएँ, कोही छैन, तर त्यो परिचित आवाज थियो मेरै साथी नारायणको। मैले मर्यो भनेको नारायण त मरेकै रहेनछ। म मध्यरातमा मृत्युको चिहान घारीमा पुगेर त्यसै फर्किएँ, फर्कन बाध्य भएँ।